म्याग्दीको बेनी नगरपालिकाले यस वर्ष एकवटा विद्यालय बन्द, 15 विद्यालयको कक्षा घटुवा तथा तह मिलान गरेको छ। विद्यार्थी अभावकै कारण बेनी नगरपालिका 5 मा रहेको चेतना आधारभूत विद्यालय बन्द भएको हो। विद्यार्थी जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नगरसभाको निर्णय अनुसार विद्यार्थी संख्या कम भएको विद्यालयका शिक्षकहरूको दरबन्दी बढी विद्यार्थी संख्या भएको विद्यालयलाई उपलब्ध गराएको नगरपालिकाले जनाएको छ।
27 गतेको कार्यपालिकाको बैठकले चाहिँ हामीले पुरानो गरी अहिले 5वटा विद्यालयहरूलाई चाहिँ बन्द गर्ने र 14वटा विद्यालयको चाहिँ तह मर्ज गर्ने, जुन 12देखि 0देखि 12 चलेका विद्यालयहरूलाई बाल शिक्षा चलाउने, 1-3 चलाउने, 1-5 चलाउने, 1-8 चलाउने र 1-10 चलाउने गरी तह मर्ज गरेका छौँ। 14वटा विद्यालय तह मर्ज गरेका छौँ। सन्तोषी सँगै हामीले मावि पढाइ भइरहेको विद्यालयहरूमा प्राविको मात्रै दरबन्दी भएको स्कुलमा पनि हामीले माविको दरबन्दी पठाएका छौँ।
कक्षा घटुवा, तह मिलान र बन्द भएका विद्यालयको 32 जना शिक्षकहरूलाई विद्यार्थी संख्या बढी भएको विद्यालयहरूमा व्यवस्थापन गरिएको छ। 1 देखि 3 तहको पठन पाठन हुँदै आएको चेतना आधारभूतमा नयाँ भर्ना हुने विद्यार्थी नभएकोले बन्द भएको नगरपालिकाले जनाएको छ। यसअघि गत वर्ष बेनपा 5 माथिल्लो गाजेनेको जगन्नाथ आधारभूत र वडा नम्बर 10 को ओखले आधारभूत विद्यालय बन्द भएका थिए। कक्षा सञ्चालनको लागि आवश्यक विद्यार्थी संख्या नपुगेपछि शैक्षिक सत्र 2079मा 11 र 80मा 7वटा विद्यालयको तह समायोजन गरिएको हो। ती व्यवसाय सराई निजी विद्यालयतर्फको आकर्षण, अभिभावकको विश्वास जगाउन नसक्नु, अंग्रेजी माध्यमबाट पठन पाठन गर्न नसक्नुले सामुदायिक विद्यालय संकटमा पर्न थालेका छन्। विषयगत शिक्षक नपाउनु अर्को समस्या बनेको छ।